कविता यात्री, कवि हुनुहुन्छ लक्ष्मीप्रसाद देवकोटा। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो। कवि लक्ष्मीप्रसाद देवकोटा यहाँ मन्दिर जाने मानिसहरूलाई यात्री भनेर सम्बोधन गर्न चाहन्छन्। ती यात्रीहरू जो अरूको काँध चढेर अरूले बोकेका डोलीमा बसेर मन्दिर मन्दिर भौतारिरहेका छन्, ती मानिसहरूलाई यात्री भनेर सम्बोधन गर्दै प्रश्न गरिरहेका छन्, तिमी कुन मन्दिर गइरहेको छौ? अनि साधारण प्रकारले बुझ्नु पर्दाखेरि हामी मन्दिर जाँदाखेरि हामी विभिन्न सरसामानहरू लान्छौँ, जस्तै धुप, खदा, दियो, पाती आदि सामग्री हामी लान्छौँ। र कविले ती मानिसहरू जो सुख प्राप्तिको लागि ईश्वरलाई प्राप्त गर्छु, आशीर्वाद प्राप्त गर्छु भन्ने विचारधारा बोकेर अरूको पसिना बगाएर अरूको काँधमा चढेर जाने ती मानिसहरूलाई यहाँनिर प्रश्न गरिरहेका छौँ, तिमी कुन मन्दिर गइरहेको छौ अनि के के सामग्री लगेर तिमी गइरहेको छौ भनेर प्रश्न गरेका छन्। मानिसहरूको काँध चढी कुन देवपुरीमा जाने हो? र यसरी मानिसहरूको काँध चढेर तिमी मानिस भएर मानिसबाट बोकिएका डोलीमा बसेर मानिसबाट बोकिएका डोली साथसाथै अरूको काँध चढेर तिमी कुन देवपुरीमा, तिमी कुन ईश्वर बस्ने ठाउँमा तिमी जाने हो, कसरी तिमी मन्दिर धाइरहेका छौ भनेर यहाँनिर देवकोटाले एक प्रकारको व्यङ्ग्य पनि गरेका छन्। किनकि हामीमा एक प्रकारको के मान्यता छ भने हामी मानवता भन्ने जुन एउटा भावना छ त्यसलाई बिर्सेर चाहिँ हामी के गरिरहेका छौँ, मान्छे भएर मान्छेले नै दुःख दिएर हामी ईश्वरको खोजी गर्छौँ, हामी मन्दिर मन्दिर भौतारिरहन्छौँ भन्ने प्रकारको विचारधारा यहाँ कविले व्यक्त गरेका छन्। हाडहरूका सुन्दर खम्बा, मांसपिण्डका दिवार, मस्तिष्कको यो सुनको छाना, इन्द्रियहरूको द्वार, नसा नदीका तरल तरङ्ग, मन्दिर आफू अपार। र यसरी मानिसहरूको त्यो विचारधारालाई परिवर्तन गर्ने क्रममा यस कविताको कवि महाकवि लक्ष्मीप्रसाद देवकोटाले मन्दिर अनि शरीरको तुलना गरेका छन्। जसरी एउटा मन्दिरमा हामी खम्बा भेट्छौँ भने त्यो खम्बा मान्छेको शरीरमा भएको हाड हो, हड्डी हो भन्न चाहेका छन्। त्यही प्रकारले एउटा मन्दिरको निर्माणमा हामी भित्ता देख्छौँ, त्यो भित्तालाई, त्यो दिवारलाई हाम्रो छाला, मांस पिण्डसँग तुलना गर्न चाहेका छन्। अनि जसरी मन्दिरमा धुरी हुन्छ, त्यहाँनिर एउटा ध्वजा जसले चाहिँ यो मन्दिर हो भन्ने प्रतीक गर्छ, त्यस्तै मान्छेलाई क्रियाशील बनाउने, मान्छेलाई सही बाटोमा लाने हाम्रो मस्तिष्क हुन्छ र यो मस्तिष्कलाई, हाम्रो शरीरमा भएको मस्तिष्कलाई चाहिँ मन्दिरको त्यो धुरी, मन्दिरको त्यो सुनको छानासँग तुलना गर्न चाहेका छन्। अनि इन्द्रियहरूको द्वार, मन्दिरमा प्रवेश गर्न हेतु दैलोहरू बनाएका हुन्छन्, ती दैलोको माध्यमबाट भक्तहरू मन्दिरभित्र प्रवेश गर्छन्। त्यस्तै हाम्रो शरीर नै मन्दिर हो भने हाम्रा यी इन्द्रियहरूबाट पनि हाम्रो शरीरभित्र राम्रा वा नराम्रा कुराहरू प्रवेश गर्छन्। जस्तै हाम्रा कर्मेन्द्रियहरू, आँखाबाट हामी राम्रा कुराहरू पनि देख्छौँ, नराम्रा कुराहरू पनि देख्छौँ, कानबाट राम्रो कुराहरू पनि सुन्छौँ, नराम्रो कुराहरू पनि सुन्छौँ। हामी छाला, जिब्रोबाट पनि हामी राम्रा नराम्रा कुराहरूको अनुभव गर्न सक्छौँ र हाम्रो इन्द्रियहरूलाई चाहिँ मन्दिरको द्वारसँग कविले तुलना गरेका छन्। साथै मन्दिरमा त्यो मन्दिरलाई पवित्र बनाउनको लागि हामी जल अर्पण गर्छौँ है, हामी शुद्ध दुध अर्पण गर्छौँ अनि मन्दिरलाई स्वच्छ बनाउँछौँ, भगवान्लाई अर्पण गर्छौँ। त्यस्तै त्यो चढाएको जल, दुध शुद्धताको प्रतीक हो भने जसले मन्दिरलाई शुद्ध बनाउँछ भन्ने हाम्रो अवधारणा छ, मान्यता छ। त्यस्तै यदि हाम्रो शरीर नै मन्दिर हो भने यो मन्दिरलाई जीवित बनाइराख्न, यो शरीर रूपी मन्दिरलाई को अस्तित्व बनाइराख्नको लागि यो नसामा जुन बग्ने रगतहरू छ ती रगतहरूलाई चाहिँ मन्दिरमा भएका पानी, मन्दिरमा चढाइने पानी, दुध जस्ता पदार्थहरूसँग तुलना गर्न चाहेका छन्। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरको द्वार, मनको सुन्दर सिंहासनमा जगदीश्वरको राज, चेतनको यो ज्योति हिरण्मय उसको शिरको ताज, शरीरको यो सुन्दर मन्दिर विश्व क्षेत्रको माझ। कवि लक्ष्मीप्रसाद देवकोटा अझै भन्नुहुन्छ कि कुन मन्दिरमा जान्छौ यात्री, यसरी मानिसहरूलाई दुःख दिएर, मानिसको पसिना बगाएर, तिनीहरूले बोकेका डोली चढेर कुन मन्दिरमा धाइरहन्छौ, कुन मन्दिरको द्वार ढकढकाइरहन्छौ, के यसरी ईश्वरको प्राप्ति होला भनेर प्रश्न गरेका छन्। वास्तवमा यदि शरीर नै मन्दिर हो भने यो मनभित्र, मनको सिंहासनमा यहाँनिर मन्दिर छ भनेर हामीले बुझ्नुपर्छ भनेर कविले भनेका छन्। अनि हाम्रो यो चेतन, जसलाई अङ्ग्रेजीमा कन्सियसनेस भन्छ, हामी चेतनाबाट हामी राम्रा नराम्रा कुराहरूको निरीक्षण गर्न सक्छौँ है। त्यस्तै चेतनको यो ज्योति हिरण्मय, हिरण्मय भनेको सुनौलो, उसको शिरको ताज। मन्दिरभित्र कुनै प्रतिमा छ भने, कुनै देवी देवताको प्रतिमा छ भने त्यो प्रतिमाको जुन शिर हुन्छ त्यसमा सुनको ताज राखेको हुन्छ। त्यो ईश्वरलाई, जुन ईश्वरको प्रतिमा हुन्छ, मूर्ति हुन्छ, त्यसमा सम्मान गरेको। त्यस्तै हाम्रो शरीर मन्दिर हो भने ईश्वर हाम्रो मनमा विराजमान हुन्छ भने यो ईश्वरको ताज चाहिँ हाम्रो मस्तिष्क हो, हाम्रो यो चेतना हो भनेर यहाँ कविले भन्न चाहेका छन्। यसै कारण यो शरीरको यो सुन्दर मन्दिर विश्व क्षेत्रको माझ। यसै कारण यदि हाम्रो शरीर नै मन्दिर हो भने यो विश्वभरि अनेकौँ मन्दिरहरू छन्। शरीरको यो सुन्दर मन्दिर, शरीर नै मन्दिर हो र विश्व क्षेत्रको माझ र यो शरीर व्याप्त छन्। ममा पनि छ, तिमीमा पनि छ, हामी सबैमा छन्। संसारमा, विश्वमा जति मानिसहरू छन् सबैको शरीर नै मन्दिर हो भनेर कविले यहाँनिर आफ्नो भावना व्यक्त गर्न चाहेका छन्। भित्र छ ईश्वर, बाहिरी आँखा खोजी हिँड्छौ कुनपुर, ईश्वर बस्दछ गहिराईमा, सत बहन्छौ कति दूर, खोजी गर्छौ हृदय लगाऊ बत्ती बाला तेज प्रचुर। यहाँ कविले अझै आफ्नो भावना व्यक्त गर्ने क्रममा भित्र चाहिँ ईश्वर, ईश्वर त हाम्रो शरीर, ईश्वर त हाम्रो मनमा विराजमान हुनुहुन्छ, मनको सुन्दर सिंहासनमा जगदीश्वरको राज भनिसकेका छन् कविले। भित्र छ ईश्वर, तर हामी बाहिरी आँखाले, यी आँखाले हामीलाई, यी आँखाहरूको माध्यमले हामी ईश्वरलाई खोज्ने प्रयास गरिरहेको छौँ, मन्दिर मन्दिर भौतारी रहेर। ईश्वर त गहिराईमा बस्दछ, मनको गहिराईमा ईश्वर विराजमान हुनुहुन्छ भने हामी सत बन्छौँ कति दूर। हामी चाहिँ दूर दूरसँग हामी टाढो टाढो यात्रा गरेर हामी मन्दिर मन्दिर धाइरहन्छौँ। त्यो धाउने क्रममा पनि कसरी भन्दा अरूको पसिना बगाएर, एउटा मान्छे भएर मान्छेले बोकेको डोली चढेर उसको पसिना बगाएर उसलाई दुखाएर चाहिँ हामी ईश्वरको खोजी गरिरहेको छौँ। यसरी सत बन्छ कति दूर। हामी मनभित्र नै ईश्वर विराजमान हुनुहुन्छ भन्ने त्यो सत्यतालाई नबुझेर हामी चाहिँ बाहिर बाहिर भौतारिरहन्छौँ भन्ने कविको भनाइ छ। र खोजी गर्छौँ, यसरी ईश्वरको खोजी गर्नु हो र भनेर यहाँ कविले प्रश्न गर्छ। हृदय लगाऊ, हृदयबाट सोच, बत्ती बाला तेज प्रचुर। जसरी अन्धकारलाई चिर्नुको लागि एउटा बत्ती दियो बल्यो भने अन्धकारको नाश भएर त्यहाँ उज्यालो प्रकाशमान हुन्छ। त्यस्तै हामीले हृदयबाट हामीले ज्ञानको ज्योति बालेर हामीले सोच्नुपर्छ कि ओहो, हामीले त गलत गरिरहेको छौँ, हामीले यसरी अरूलाई दुःख दिएर, कष्ट दिएर, अरूको पसिना बगाएर, डोली चढेर चाहिँ ईश्वरको प्राप्ति नहुने रहेछ भन्ने विचारधारा हामीले परिवर्तन गर्नुपर्छ। र हामीले सोच्नुपर्दछ कि हाम्रो शरीर नै मन्दिर हो। यो शरीरलाई जति सक्दो हामीले शुद्ध पवित्र राख्नुपर्छ। अनि हाम्रो यो अन्तस्करणमा, हाम्रो यो हृदयमा, हाम्रो मनमा ईश्वर विराजमान रहेका छन् भनेर पनि भावना हामीले बुझ्नुपर्छ भन्ने कविको भनाइ यस पङ्क्तिमा हामी बुझ्न सक्छौँ। साथी यात्री बीच सडकमा ईश्वर हिँड्दछ साथ, चुम्दछ ईश्वर काम सुनौला गरिरहेको हात, छुन्छ तिलस्मी करले उसले सेवकहरूको साथ। अब यहाँ कविले के भन्न चाहेका छन् भन्दाखेरि चाहिँ यदि हाम्रो शरीर मन्दिर हो भने अनि हाम्रो मनभित्र ईश्वरको वास छ भने ईश्वर त मसँगै प्रतिपल छ नि त, बिहानदेखिको बेलुकीसम्म ईश्वर मसँगै हिँडिरहेका छन् भन्ने भनाइ यहाँ कविको प्रष्ट हामी देख्न सक्छौँ। यसै कारण साथी यात्री बीच सडकमा ईश्वर हिँड्दछ साथ, ईश्वर त हामी समक्ष प्रतिपल हुनुहुन्छ, हामी सँगसँगै हिँडिरहेका छन्। अनि यहाँनिर कविले यस कविताको एउटा केन्द्रीय भाव, सेन्ट्रल आइडिया भन्छौँ, यो मानवता, मान्छेले मान्छेलाई गर्नुपर्ने एउटा भावना यहाँ कविले प्रष्ट पार्न चाहेका छन्।
चुम्दछ ईश्वर काम सुनौला गरिरहेको हात। सुनौला काम भनेको सेवा हो, सहायता हो, अरूको दुःख कष्टलाई बुझ्नु, योगदान दिनु। यसरी हामीले सुनौलो कार्य गरिरहेको छौँ भने ईश्वरले हाम्रो हातलाई चुम्दछ, हामीलाई आशीर्वाद प्राप्त गर्छन् भन्ने कविको भनाइ हामी पाउँछौँ। अनि छुन्छ तिलस्मी करले उसले सेवकहरूको माथ, माथ भनेको टाउको भयो है, शिर भयो, र तिलस्मी करले चाहिँ माथलाई छुन्छ भने हामी आशीर्वाद प्राप्त गर्छौँ। तर कति बेला भन्दाखेरि हामीले अरूलाई दुःख दिएर मन्दिर मन्दिर भौतारिरहेर ईश्वरको दर्शन गर्न सक्दैनौँ। ईश्वरले त्यति बेला हामीलाई आशीर्वाद प्रदान गर्दैन। ईश्वरको आशीर्वाद वरदान प्राप्तिको लागि हामीले सेवा गर्नुपर्छ, सहायता गर्नुपर्छ, हामीले सद्भावना जस्तो भावनाहरू राख्न सक्नुपर्छ। अनि मात्रै ईश्वरको लागि कुनै पनि कुराहरू असम्भव छैन, सम्भावनाले परिपूर्ण छ ईश्वर। र जति पनि जटिल, जति पनि क्लिष्ट, अप्ठ्यारो समस्या सङ्कट हाम्रो जीवनमा आइपरेको छ भने यदि तिमी सेवक हो भने, तिमीले साँचो मनले मानिसहरूको, दुखीहरूको, आर्तहरूको सेवा गरिरहेको छौ भने ईश्वरको त्यो तिलस्मी कर हात, ईश्वरको त्यो आशीर्वाद त्यो तिमीले प्राप्त गर्नेछौ भन्ने कविको भनाइ यहाँ हामी पाउन सक्छौँ। सडक किनारा गाउँछ ईश्वर चराहरूको तानामा, बोल्दछ ईश्वर मानिसहरूको दुःख पीडाको गानामा, दर्शन किन्तु कहीँ दिँदैन चर्म चक्षुले कानामा। अब ईश्वरले साक्षात् दर्शन हामीलाई दिँदैनन् भन्ने कुरा यहाँ प्रष्ट छ। र ईश्वरको बोली सुन्नको लागि चाहिँ हामीले चराहरूको बोलीमा ईश्वरको बोली हामीले प्राप्त गर्न सक्नुपर्छ। चराहरूको बोली सुमधुर हुन्छन्, मिठा हुन्छन्, बिहान बोल्छन्, बिहान कराउँछन्, मानिसहरूलाई बिउजाउँछन्, कति सुमधुर हुन्छ। चराले पनि चराको बोलीमा नै ईश्वरको बोली छ भन्ने कुरा हामी यहाँ पाउँछौँ। अनि दुःख पाएका व्यक्ति जो पीडित छ है, तिनीहरूको गानामा, तिनीहरूको आर्तनादमा, तिनीहरूको दुखाइमा, त्यो पीडामा, त्यो तिनीहरूको आवाजमा नै हामी ईश्वर बोलेको भनेर हामीले सोच्नुपर्छ। र ईश्वरलाई हामी, ईश्वर साक्षात् आउँदैनन्, ईश्वरको साक्षात् दर्शन हामी पाउँदैनौँ। यसै कारण ईश्वर सर्वव्यापी हुनुहुन्छ, ईश्वर सबै थोकमा विराजमान हुनुहुन्छ, अस्तित्व छ ईश्वरको सबै जग्गा भन्ने परिप्रेक्ष्य पनि यहाँ हामी पाउन सक्छौँ। र यसै कारण चाहिँ चराहरूको मिठो बोलीमा ईश्वरको बोली सम्झिनुपर्छ हामीले। अनि दुखी जो पीडित छ, जो आर्त छन्, जो गरिब छन्, तिनीहरूको जुन गाना छ, तिनीहरूको बोलीमा पनि हामीले ईश्वर बोलिरहेका छन् भन्ने हामीले आभास पाउन सक्नुपर्छ र तिनीहरूको हामीले सेवा गर्नुपर्छ। र हामीले के गर्नुपर्छ, दुखीहरूको जो आर्त छ, जो पीडित छ, जो कष्टपूर्ण जीवन बिताइरहेका छन्, जो भोको छ, जो रोगी छ, तिनीहरूको सेवा गर्नुपर्छ। त्यो सेवा गऱ्यो भने चाहिँ पक्का ईश्वरको सेवा हुन्छ भन्ने कविको भनाइ छ। यसै कारण हाम्रो यो चर्मचक्षुले है, हाम्रो यो बाहिरी आँखाले हामी के गर्न सक्दैनौँ, ईश्वरको दर्शन गर्न सक्दैनौँ। यसै कारण ईश्वरले के चाहन्छन् भनेर हामीले कसरी बुझ्नुपर्छ भने हामीले गरिबहरूको, पशुपक्षीको माया गर्नुपर्छ, हामीले सेवा गर्नुपर्छ, हामीले ठेस पुर्याउने काम गर्नु हुँदैन, हामीले सहयोगको भावना राख्नुपर्छ। अनि हामीले मानवतावादी जस्ता भावनालाई पनि हामीले आत्मसात गरेको हुनुपर्छ भन्ने कविको भनाइ हामी यस पङ्क्तिमा पाउन सक्छौँ। कुन मन्दिरमा जाने यात्री, कुन नवदेश बिरानामा, फर्क फर्क हेजाउ समाउ मानिसहरूको पाउँ, मलम लगाउ आर्तहरूको चहराइरहेको घाउ, मानिसहरू भई ईश्वरको त्यो दिव्य मुहार हँसाउ। यस कविताको सबैभन्दा मुख्य अथवा यस कवितामा धेरै पङ्क्तिहरू रहे तापनि उत्कृष्ट पङ्क्तिको रूपमा म यो अन्तिम पङ्क्तिलाई मान्छु। र यसै कारण यहाँ कवितामा भनिसकेको छ कि हाम्रो शरीर नै मन्दिर हो, हाम्रो मनभित्र ईश्वरको बास छ भने अझै पनि कुन मन्दिरमा जान्छौ यात्री भनेर कविले प्रश्न गरिरहेका छन्। कुन नवदेश बिराना ठाउँमा तिमी जान्छौ, किन भौतारिरहन्छौ? चिन, हृदय लगाऊ, चेतना खोल, ज्ञानको ज्योति बाल अनि बुझ्ने प्रयास गर। तिम्रो शरीर नै मन्दिर हो, तिम्रो मनमा ईश्वरको बास हुन्छ भन्ने यथार्थलाई तिमीले बुझ भनेर कविले भनेका छन्। यसै कारण फर्क फर्क जाऊ समाउ मानिसहरूको पाउँ, फर्क अथवा विचार परिवर्तन गरे। यहाँ फर्किनु भनेको मन्दिर गइरहेको व्यक्तिलाई फर्किनु भन्न चाहेको होइन, यहाँनिर विचारको परिवर्तन ल्याउनुपर्छ, सोच्नुपर्छ कि ओहो होइन रहेछ, मानिसहरूलाई दुःख दिएर, मानिसहरूको पसिना बगाएर, मानिसहरूले बोकेको डोलीभित्र बसेर, आरामसँग बसेर, काँधमा चढेर चाहिँ ईश्वरको दर्शन गर्न नहुने रहेछ, ईश्वर खुसी नहुने रहेछ, ईश्वर प्राप्ति नहुने रहेछ भन्ने विचारबाट फर्केर नयाँ विचार तिमीले अपनाऊ। त्यो नयाँ विचार के हो भने चाहिँ मलम लगाऊ आर्तहरूको चहराइरहेको घाउ। साधारण हिसाबमा हामीलाई चोटपटक पर्यो भने त्यहाँनिर खुन निस्किन्छ, रगत निस्किन्छ, अनि हामी मलम लगाउँछौँ। मलम लगाएपछि त्यो रोग अथवा त्यो चोट त्यो जाति हुन्छ। त्यस्तै यहाँनिर घाउ, घाउ भनेर यहाँनिर त्यो साधारण घाउ होइन, लड्दा काट्दा निस्केको त्यो रगत होइन, त्यो घाउ होइन, ठेस लागेको होइन। घाउ भनेको रोग हो, शोक हो, दुःख हो, पीडा हो, अभाव हो, समस्या हो, सङ्कट हो, व्यथा हो, छटपटिपन हो, बिमारी हो। ती घाउहरूलाई हामीले मलम लगाउनु। मलम लगाउनु भनेको त्यो साधारण अस्पतालमा पाउने मलम होइन। मलम लगाउनु भनेको सेवा गर्नु, सेवा गर्नु, सहायता गर्नु, सहयोग गर्नु। जो भोको छ उसलाई खाना दिनु, जो नाङ्गो छ उसलाई लुगा दिनु, जसलाई सङ्कट परेको छ त्यो सङ्कटको समस्या परेको छ सङ्कट समस्याबाट समाधान गरिदिनु, जो रोगी छ उसलाई अस्पताल लानु, जसलाई जे कुराको अपुग छ, अभाव छ त्यो परिपूर्ण गरिदिनु। यसरी हामीले मलम लगाउनुपर्छ। र यस पङ्क्तिबाट चाहिँ हामी मानवतावादी भावना, किनकि अहिलेको समयमा यो मानवता जुन छ है, मान्छेले मान्छेलाई गर्नुपर्ने भावना, विचार, मनुष्यता पनि भन्छ है, मान्छे पनि भन्छ, त्यो घट्दै गइरहेको छ, त्यो घटिरहेको छ, त्यसमा ह्रस्व भइरहेको छ। यसै कारण चाहिँ मान्छेले मान्छेलाई चिन्नुपर्छ, सेवा गर्नुपर्छ भन्ने विचारधाराबाट प्रेरित पनि हो यात्री कविता। यसै कारण हामीले ती आर्तहरूको जति पनि घाउहरू छन्, दुःख कष्ट वेदना छ, त्यसमा हामीले मलम लगाउने काम गर्नुपर्छ, सहयोग गर्नुपर्छ, सेवा गर्नुपर्छ भनेको छन्। अनि मानिसहरू भई ईश्वरको त्यो दिव्य मुहार हँसाऊ। र ईश्वरलाई हामीले हँसाउनु हो भने, ईश्वरलाई खुसी बनाउनु हो भने ईश्वरले हामीलाई साक्षात् दर्शन दिँदैनन्। ईश्वर स्वयं प्रकट भएर भन्दैनन् के सही, के नराम्रो, के राम्रो भनेर भन्दैनन्। र ईश्वरलाई खुसी बनाउनु छ भने, ईश्वरको आशीर्वाद प्राप्त गर्नु छ भने चाहिँ हामीले ती गरिब मानिसहरू, जो भोको मान्छे छ, जो रोगी छ, जो शोकाकुल छ, जो अभावग्रस्त छ, जो समस्याले ग्रस्त छ, सङ्कटले ग्रस्त छ, जो दुःखपूर्ण जीवन बिताइरहेको छ, तिनीहरूको मुहारमा हाँसो ल्याउनुपर्छ, तिनीहरूलाई खुसी बनाउनुपर्छ, तिनीहरूलाई प्रसन्न बनाउनुपर्छ। यदि तिनीहरू तिम्रो सेवाबाट प्रसन्न भयो भने बुझ्नु कि ईश्वर पनि प्रसन्न भएको छ। र यसरी यात्री कवितामा लक्ष्मीप्रसाद देवकोटाले अति नै उत्कृष्ट ढङ्गमा मानिसहरूको मनमा मान्छे भएर मान्छेप्रति गर्नुपर्ने सद्भावना, व्यवहार, सेवा, सहयोग जस्तो भावनाहरू कायम रहिरहनुपर्छ भन्ने प्रकारको विचारधारा यहाँ प्रकट गरेका छन्। धन्यवाद।